हाम्रो देश पवित्र पुण्यभूमि हो, त्यही कारणैले गरी पुण्य कर्म गरौँ मिलेर सबले, बेस हुन्छ त्यो हर घडी। आफ्नो स्वार्थमा नलागिकन नै सब मानिसैको यहाँ जे जे हित हुन जान्छ त्यही तरहको काम गर्नु पर्थ्यो जहाँ। भ्रष्टाचार जताततै मुलुकमा मौला हुनाले गरी त्यसमा स्वच्छ रहौँ पवित्र हुन गई हाम्रो नबिग्रियोस् मती। सारा देश सारा जात र जातिको मुलुक यो नेपाल हाम्रो यहाँ, यस्तो देश प्रकृतिको पनि धनी होला र अर्को कहाँ। उच्च हिम शिखरै त उत्तरतिरै चाँदी सरी टल्किने, फुल्छन् हेर गुराँस, फुल्छन् लाली गुराँस हेर वनमा पाखा सबै झल्किने। त्यस्तै धेर पहाड पर्वतहरू मैदान फाँटै छयो, बाला धान पहेँला पुर हुन गई हेर्दा सुनौला हो। हाम्रा जे जति छन् ती विमर्श र विचार सिद्धान्त जे जे होस्, त्यो आफैसँग राखी मित्रवताको व्यवहार हाम्रो रहोस् भन्ने यही शुभकामना मनमा राखेर नै फेर बास्तोला थर भव प्रसाद म त मागे बिदा के गरौँ। बास्तोला थर भव प्रसाद म त मागे बिदा के गरौँ। जय साहित्यकार।
कविताको शीर्षक छ आखिर मेरो देशको रोग के हो? कुनै दैवी शक्ति छ यहाँ जसले चरम उत्कर्षमा पुर्याई भङ्ग गर्छ। एक होइन, दुई होइन, हर तरहका काण्ड र मुद्दाहरूमा, एक होइन, दुई होइन, हरेक तरहका काण्ड र मुद्दाहरूमा आज आउँछ, आज आउँछ र हरको मस्तिष्कमा छाउँछ, कुनै खास जमातलाई समाउँछ र आफै अस्ताउँछ। मानौ प्रसव पीडा भन्दा कष्टदायी ग्रहणले घेरिएको सूर्य हो, ग्रहणले घेरिएको सूर्य हो। आखिर मेरो देशको रोग के हो? कहिले कहिले दृश्य, कहिले द्रव्य पिशाच बनी मठ मन्दिर गुठी र नेपाल आमाको पूजा कोठामा कब्जा गरी सबैका सबै धनी पूर्जाहरू नै उडाउन खोज्छन्, सबैका सबै धनी पूर्जाहरू नै उडाउन खोज्छन्। कहिले बालुवाटार र टुनी खेलबाट, कहिले बालुवाटार र टुनी खेलबाट आफ्ना प्वासे नजर उठाएर भू मम स्वाहा, भू मम स्वाहा भन्दै जागिरा हुन्छन्। ज्यान गए पनि बुझ्नै सकिन्न त्यो, ज्यान गए पनि बुझ्नै सकिन त्यो, आखिर मेरो देशको रोग के हो? अरू त अरू 3 वर्षे 6 वर्षे, अरू त अरू 3 वर्षे 6 वर्षे र 13 कि कति निर्मला र ती मलाहरू, कति निर्मला र ती मलाहरू निमटिसके। सहोदर बाबु र कानुन बाबुहरूबाट, सहोदर बाबु र कानुन बाबुहरूबाट राम्रोसँग छोरा र छोरी नै छुटिन नपाई कालीका नर बोकाहरूबाट विक्षिप्त भइरहेका छन्। थाहा छैन, थाहा छैन कुन पशुको ग्रहबाट आएका हुन् जो। आखिर मेरो देशको रोग के हो? पहेँलिएको गुलाबमा झुसिल किराको ज्याजती झैँ, सडेको सिनोमा गिद्धका झुन्डहरू झुमिए झैँ, अझ सडेको लासमा माखाहरू धोइए झैँ किन ओहिरिएका छन् ती जमात? हजुर, किन ओहिरिएका छन् ती जमात? मेरी आमाको त्यो विक्षिप्त छातीमा भ्रष्टाचारको नाममा आमाको रगत, कमिसनको नाममा बाबुको मांस, भ्रष्टाचारको नाममा आमाको रगत, कमिसनको नाममा बाबुको मांस, नसाको नाममा बहिनीको यौवन। छ्या, खै के को भोज चलिरहेको यो? आखिर मेरो देशको रोग के हो? आज उसको, हिजो र अस्ति ककसको, कुनै मापन नै छैन, ज्यान गयो ककसको। अपराध हुन्छ, अपराध हुन्छ, अपराधी फरार, भोलि त्यही न्यायालयमा नबनोस् करार। भूमुद्दा उठ्यो, बलात्कारको केस थन्क्यो, भूमुद्दा उठ्यो, बलात्कारको केसै थन्क्यो। एमसीसी उठ्यो, सीमा विवाद अलप भो। यस्तै यस्तै छ यहाँ राष्ट्रवाद। मुख्य योजनाकार पर्दा पछाडि छ को? मुख्य योजनाकार पर्दा पछाडि छ को? आखिर मेरो देशको रोग के हो? धन्यवाद।
आज आमा रुनुभयो, छाती साह्रै चर्कियो रे। आज आमा रुनुभयो, छाती साह्रै चर्कियो रे। छोरो आउने आशा पनि अब उभै फर्कियो रे। छोरो आउने आशा पनि अब उभै फर्कियो रे। मासु पाक्यो, सेलो पाक्यो, अरू पनि के के पाक्यो। अरू मासु पाक्यो, सेलो पाक्यो, अरू पनि के के पाक्यो। खाँदा खाँदै आधा घाँटी सबै चिज अड्कियो रे। खाँदा खाँदै आधा घाँटी सबै चिज अड्कियो रे। आज आमा रुनुभयो, छाती साह्रै चर्कियो रे। किन बेचको बजारमा तोल मोल गर्दै छोरो, किन बेचको बजारमा तोल मोल गर्दै छोरो, पसिना र आँसुसँग पल पल तडपियो रे। पसिना र आँसुसँग पल पल तडपियो रे। आज आमा रुनुभयो, छाती साह्रै चर्कियो रे। छाना छाउनै बाँकी थियो, ऋण तिर्नै बाँकी थियो। छाना छाउनै बाँकी थियो, ऋण तिर्नै बाँकी थियो। सँगै बसी बुन्यौँ सपना एक एक गरी पड्कियो रे। सँगै बसी बुन्यौँ सपना एक एक गरी पड्कियो रे। आज आमा रुनुभयो, छाती साह्रै चर्कियो रे। ओभाएनन् आँखा कहिल्यै रित्तो भयो काख पनि। ओभाएनन् आँखा कहिल्यै रित्तो भयो काख पनि। आँगनीमा सेतो बाकस सासै पछि खड्कियो रे। आँगनीमा सेतो बाकस सासै पछि खड्कियो रे। आज आमा रुनुभयो, छाती साह्रै चर्कियो रे। छोरो आउने आशा पनि अब उभै फर्कियो रे। हस्त, धन्यवाद।
मेरो कला साहित्यको संरक्षण गरौँ, यही नै सार मेरो। उपस्थित सम्पूर्ण साहित्य प्रेमीमा न्यानो नमस्कार मेरो। डुल्न जाँदा रमझममा हराएको छु बजारमा, डुल्न जाँदा रमझममा हराएको छु बजारमा, आफू शून्य पाएपछि कराएको छु बजारमा, डुल्न जाँदा रमझममा हराएको छु बजारमा। चाहना स्वार्थी साथानी स्वार्थ कै त्यो छार, चाहना स्वार्थी साथानी स्वार्थ कै त्यो छारी, निस्वार्थसँग आफै आफै डराएको छु बजारमा, आफू शून्य पाएपछि कराएको छु बजारमा। सुखी आस्था गोजीमा बोकी, सुखी आस्था गोजीमा बोकी, सुखी आस्था गोजीमा बोकी जब बसे भिडमा, सुखी आस्था गोजीमा बोकी जब बसे भिडमा, घात प्रतिघात पिएर तिर्खा टराएको छु बजारमा, आफू शून्य पाएपछि कराएको छु बजारमा। जति पाएका तिता मिठा, जति पाएका तिता मिठा चिज सबै निलिदिए, जति पाएका तिता मिठा चिज सबै निलिदिए, सस्तै मूल्यमा अस्तित्व बिक्री गराएको छु बजारमा, आफू शून्य पाएपछि कराएको छु बजारमा। अन्तिम शेर, जब रित्तो भयो जीवन, जब रित्तो भयो जीवन सीमा बिना भौतारिए, जब रित्तो भयो जीवन सीमा बिना भौतारिए, सम्झना केवल मरुभूमिमा चराएको छु बजारमा, आफू शून्य पाएपछि कराएको छु बजारमा, डुल्न जाँदा रमझममा हराएको छु बजारमा। धन्यवाद।
बेकार नै सदियौंको सस्तो चलन, चिल्लो बोली खस्रो व्यवहार सहनेलाई यस्तो चलन। धन्यवाद दर्शकवृन्द। एक्लो भयो दिन पनि एक्लिए रातहरू, एक्लो भयो दिन पनि एक्लिए रातहरू, सहयात्रा गरौँ भन्थे छुटेछन् साथहरू। एकान्तमा मनका कुरा उकुस मुकुस हुँदा रहेछन्, एकान्तमा मनका कुरा उकुस मुकुस हुँदा रहेछन्, समाइरहे झैँ लाग्थ्यो मलाई छुटिसकेछन् हातहरू, सहयात्रा गरौँ भन्थे छुटिसकेछन् साथहरू। धेरैचोटि एक्लिएछु भिडभाड माझ पनि, धेरैचोटि एक्लिएछु भिडभाड माझ पनि, चस्स मुटु घोस्ता थामे धेरै रहेछन् घातहरू। एक्लो भयो दिन पनि एक्लिए रातहरू। सम्हालेर राखौँ भनी मनमा आली लाउँदै गर्दा, सम्हालेर राखौँ भनी मनमा आली लाउँदै गर्दा, भेटे मैले आँसु सुकी बनिसकेछन् खातहरू। समाइरहे झैँ लाग्थ्यो मलाई छुटिसकेछन् हातहरू। दह्रो मन पार्नुपर्छ रुनुहुन्न मैले कहिले, दह्रो मन पार्नुपर्छ रुनुहुन्न मैले पनि, क्रमैसँग छुट्दा रहेछन् मायावी यी साथहरू। एक्लो भयो दिन पनि एक्लिए रातहरू, सहयात्रा गरौँ भन्थे छुटिसकेछन् साथहरू। हस्, धन्यवाद।
छोडिदेऊ प्रिय मायाका कुरा, यी हामी बसेका धरतीले, वरिपरिका हावाले, चराचुरुङ्गीले, प्रकृतिले मायाका कुरा, मुना मदनका कुरा, लैला मजनुका कुरा, रोमियो जुलियटका कुरा बुझ्दैनन्। बेकारमा बच्चाले बालुवामा घर बनाए झैँ समय खेर नफालौँ। मायाका कुराले जीवनलाई न्याय नगर्न पनि सक्छ। व्यवहारद्वारा अनुभूत गराउने चिज हो माया। त्यसैले जीवनभर अभ्यासद्वारा पुष्टि गरौँला माया। आऊ बरु देशका कुरा गरौँ। कञ्चन टल्किने सगरमाथा अनि हिमाली परिवेशका कुरा गरौँ। पहाडका कुरा गरौँ। चुचुरा अनि लेक बेसीका कुरा गरौँ। आफूसँग क्षमता हुँदा हुँदै बन्न नसकेका नेपाली रोनाल्डो र मेसीका कुरा गरौँ। पसिना पुस्न चौतारामा बसेका भरियाका कुरा गरौँ। पर सरेर अर्कैको घरमा पठाइएकी किशोरीको दाग लागेका फरियाको कुरा गरौँ। जीवनलाई दास बनाइएका सुदूरपश्चिमका हलियाका कुरा गरौँ। तराईका सम्म फाटका कुरा गरौँ। हप्तै पछि लाग्ने हाटका कुरा गरौँ। बरु जीवनको अन्त्यलाई स्वागत गर्ने समाधि स्थल र घाटका कुरा गरौँ। चिठी र खामलाई विस्थापित गर्ने मोबाइल, फेसबुक र चाटका कुरा गरौँ। आऊ बरु जात जातिका संस्कृति, भाषा र भेषका कुरा गरौँ। बा, आमा, सासू, ससुरा, श्रीमान सबै चोलो खोलेर जुठो बार्दा पनि बचेका हजुरआमाका सेता केशका कुरा गरौँ। वसन्त ऋतु, झरी अनि असार साउनका कुरा गरौँ। असमानता हटाउन दलित अनि बाहुनका कुरा गरौँ। घर खेतै बगाउने भेल अनि बाढीका कुरा गरौँ। रूपमा पैसा देख्ने, सारमा देशै डुबाउने अरबका खाडीका कुरा गरौँ। समाज बनाउने थितिका कुरा गरौँ। देशको समृद्धि र विकासका नीतिका कुरा गरौँ।
देशका लागि लड्ने वीरहरू अनि अस्त्रका कुरा गरौँ, बरु आफूलाई बदल्ने दर्शन अनि शास्त्रका कुरा गरौँ। प्रिय जीवन र जगतलाई बुझे मात्र मायाको पनि सार हुन्छ। प्रिय जीवन र जगतलाई बुझे मात्र मायाको पनि सार हुन्छ। श्रम सहितको सम्पत्ति नभए त मायाको पनि हार हुन्छ। त्यसैले छोडिदेऊ प्रिय मायाका कुरा, बरु आकाश, तारा, ताल, नदी अनि झरनाको कुरा गरौँ। बरु आकाश, तारा, ताल, नदी अनि झरनाको कुरा गरौँ। बरु फुर्सदै भए चीनबाट फैलिएको कोरोनाको कुरा गरौँ। धन्यवाद।
सम्झेर मनमा नै म रोएँ धेरै बेर। तिमीलाई सम्झेर मनमा नै म रोएँ धेरै बेर। यो मन फुल्याउन तिम्रो फोटो छोएँ धेरै बेर। यो मन फुल्याउन तिम्रो फोटो छोएँ धेरै बेर। तिमीले मैले बिताएका ती अतीतका पलहरू बग्छ बनी आँखाबाट बर्खेयामका भेलहरू। तिमीले मैले बिताएका ती अतीतका पलहरू बग्छ बनी आँखाबाट बर्खेयामका भेलहरू। मनको बह तिम्रो यादले मैले धोएँ धेरै बेर। यो मन फुल्याउन तिम्रो फोटो छोएँ धेरै बेर। तिमीलाई सम्झेर मनमा नै म रोएँ धेरै बेर। आभास आउँछ केवल मलाई सम्झिँदा तिम्रो, आभास आउँछ केवल मलाई सम्झिँदा तिम्रो, कम्ती कहाँ थियौ र तिमी भन्दा पनि जुनको। आभास आउँछ केवल मलाई सम्झिँदा तिम्रो, कम्ती कहाँ थियौ र तिमी भन्दा पनि जुनको। रातभरि बिस्तरामा तिम्रै मुहार सोचे धेरै बेर। रातभरि बिस्तरामा तिम्रै मुहार सोचे धेरै बेर। यो मन फुल्याउन तिम्रो फोटो छोए धेरै बेर। तिमीलाई सम्झेर मनमा नै म रोएँ धेरै बेर। यो मन फुल्याउन तिम्रो फोटो छोए धेरै बेर। धन्यवाद।
त्यति म पनि गर्न सक्छु। तिमी जति गर्न सक्छौ त्यति म पनि गर्न सक्छु। तिमी जतिकै पाखुरी बजार्न सक्छु, तिमी जतिकै पाखुरी बजार्न सक्छु, पसिना बगाउन सक्छु। तिम्रा सबै अनुभूतिहरू मेरा पनि अनुभूतिहरू हुन्, तिम्रा मेरा पनि अनुभूतिहरू हुन्। तर इतिहासले आज कहाँ ल्याएर पछार्यो कुनी मलाई, तर इतिहासले आज कहाँ ल्याएर पछार्यो कुनी मलाई। तिमी त म भन्दा कोसौँ अघि गइरहेका छौ, तिमी त म भन्दा कोसौँ अघि गइरहेका छौ। तिमी र म एउटै होइनौ, तिमी र म एउटै होइनौ, एक अर्काका पूरक मात्र हौ, एक अर्काका पूरक मात्र हौ। त्यसैले तिमी मेरो युगौं अनुभूतिहरूका भागीदार हुन सक्दैनौ। म तिम्रो मृत देहसँग जिउँदै मर्न सक्छु, म तिम्रो मृत देहसँगै मर्न सक्छु। म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न सक्छु, म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न सक्छु। तिमीलाई त यस्तो कहिले भएन, तिमीलाई त यस्तो कहिले भएन। तिमीले रजस्वलाको कष्टदायक प्रदक्षिण भोगेका छैनौ, तिमीले रजस्वलाको कष्टप्रद क्षण भोगेका छैनौ। तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन, तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन। तिमीलाई गर्भधारणको पठ्यार लाग्दो अवस्था थाहा छैन, तिमीलाई गर्भधारणको पठ्यार लाग्दो अवस्था थाहा छैन। तिमीलाई प्रसवकालको सीमितताको कष्ट भोग्नु पर्दैन, तिमीलाई प्रसवकालको सीमितताको कष्ट भोग्नु पर्दैन। हो, म तिमी बिना आमा बन्न सक्दिनँ, हो, म तिमी बिना आमा बन्न सक्दिनँ। तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु, तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ, तथापि त्यो नैसर्गिक मातृत्व तिमी बुझ्दैनौ। हामी एकअर्का बिना बाँच्न सक्ने प्राणी होइनौ, हामी एकअर्का बिना बाँच्न सक्ने प्राणी होइनौ। म तिम्रो हात दह्रो गरी समाउँछु, म तिम्रो हात दह्रो गरी समाउँछु। त्यहाँ मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ, तिमी मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ, जहाँ तिमी मलाई मैले सभ्यताको आदिम कालमा पुर्याएकी थिएँ। हामी एक अर्का बिना बाँच्न सक्ने प्राणी होइनौँ, हामी एक अर्का बिना बाँच्न सक्ने प्राणी होइनौँ। तिम्रो हात दह्रो गरी समाउँछु, तिमी मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ, त्यहाँ जहाँ मैले सभ्यताको आदिम कालमा पुर्याएकी थिएँ। धन्यवाद।
खुसी पार्न खोज्दा खसी पार्न खोज्नेलाई, खुसी पार्न खोज्दा खसी पार्न खोज्नेलाई, माथि चढाउन खोज्दा तल लडाउन खोज्नेलाई, हात दिएर बचाउन खोज्दा लात दिएर नचाउन खोज्नेलाई, काँध दिएर उकास्न खोज्दा पात दिएर फुस्काउन खोज्नेलाई, काँध दिएर उक्साउन खोज्दा पात दिएर फुस्काउन खोज्नेलाई अझै दया लागेर आउँदैछ। त्यसैले कोरोनाबाट ऊ केही दिन बाँचोस् भनी एउटा सेकेन्ड ह्यान्ड मास्क राखिदिएको छु। मेरो अघिल्लो मात्र फुटेको कन्ठी थियो, उता उसले बडै मानको खड्कुलो बसायो। मैले एक मुठी मकै हाले, उसले 10 घान कुनी के ओइगायो। मैले एक मुठी मकै हाले, उसले 10 घान कुनी के ओइगायो। मैले खोयाले चलाएँ, उसले दाबिलो हल्लायो। मैले खोयाले चलाएँ, उसले दाबिलो हल्लायो। मैले निल्न लागेको मकैको ढोड ठोसेँ, मैले निल्न लागेको मकैको ढोड ठोसेँ, उसले मट्टीतेल खन्यायो। मैले सानो हलुङ्गे थालमा खन्याएँ, उसले चाँदीको जमिनमा घोट्यायो। मैले सानो हलुङ्गे थालमा खन्याएँ, उसले चाँदीको जमिनमा घोट्यायो। मैले मेरा नाङ्गा छोराछोरी बोलाएँ, उसले हामी सारा गाउँलेलाई थुपार्यो। मैले मेरा नाङ्गा छोराछोरी बोलाएँ, उसले हामी सारा गाउँलेलाई थुपार्यो। मैले तोरीको गुन्द्रुक सम्झिएँ, उसले पिज्जा र कबाब देखायो। मैले स्वाभिमान र संस्कारको कुरा कोट्याएँ, उसले अभिमान, ऐस र बैंसको रबाब देखायो। मैले स्वाभिमान र संस्कारको कुरा कोट्याएँ, उसले अभिमान, ऐस र बैंसको रबाब देखायो। मैले दिक्क भएर फर्कन उठेँ, उसले मेरो पाखुरा समातेर खेचार्यो। म दिक्क भएर घर फर्कन उठेँ, उसले मेरो पाखुरा समातेर खेचार्यो। मैले नेपाली सिमानाको कुरा निकालेँ, उसले बेलायत र अमेरिकाको झण्डा देखायो। मैले नेपाली सिमानाको कुरा निकालेँ, उसले बेलायत र अमेरिकाको झण्डा देखायो। मैले दाल भातको गुणगान गरेँ, उसले बियर र मोमो सुँगायो। मैले दाल भातको गुणगान गरेँ, उसले बियर र रम सुँगायो। मैले दौराको तुना कसेँ, उसले दुलो परेको नयाँ जिन्स भिरायो। मैले दौराको तुना कसेँ, उसले टालेको नयाँ जिन्स भिरायो। मैले झरेको टोपी टिपेर शिरमा लगाएँ, मैले झरेको टोपी टिपेर शिरमा लगाएँ, उसले कटु खोलेर देखायो। मैले झरेको टोपी टिपेर शिरमा लगाएँ, उसले कटु खोलेर देखायो।
कमाएर महलमा बसेका छन्, चिल्लो गाडी टाई सुट हेर्नुस् त होटलभित्रको बसेका छन्। बियर मासु खाइकन ऐस आराममा भुलेका छन्। बियर मासु खाइकन ऐस आराममा भुलेका छन्। चुनाव जिती गएपछि त जनतालाई सधैँ भुलेका छन्। साह्रो गाह्रो पर्यो भने ढलपल सधैँ गरिदिन्छन्। साह्रो गाह्रो पर्यो भने ढलपल सधैँ गरिदिन्छन्। नयाँ नेपाल कस्तो हुन्छ आफै अन्यलमा परिदिन्छन्। त्यसैले नाला पानी जस्तै अब काला पानीमा पनि लड्नुपर्छ। नाला पानी जस्तै अब काला पानीमा पनि लड्नुपर्छ। भ्रष्ट नेताले देश डुबाउन लागे युवाहरू अघि बढ्नुपर्छ। लड्नुपर्छ बैरी सामु झुक्नुहुन्न कहिले पनि। लड्नुपर्छ बैरी सामु झुक्नुहुन्न कहिले पनि। बैरी सखा भाते यहाँ इतिहास पढौँ त पहिले पनि। कायर नबनौ, कायर नबनौ नेपाली हामी अझै अघि बढ्नुपर्छ। कायर नबनौ नेपाली हामी अझै अघि बढ्नुपर्छ। बैरी सामु आइपरे अन्तिम युद्ध लड्नुपर्छ। कञ्चनजङ्घा हिमाल हेरौँ सगरमाथा हाम्रो शिर। कञ्चनजङ्घा हिमाल हेरौँ सगरमाथा हाम्रो शिर। काठमाडौँ मात्र नेपाल फर्की हेरौँ त कर्णालीतिर, काठमाडौँ मात्र नेपाल होइन है, फर्की हेरौँ त कर्णालीतिर। हवस् त, धन्यवाद। यो
जापानी जस्तै पारी भोजन, पारी भोजन 10 गजामा भोज, पारी भोजन 10 गजामा धर्ना, पारी भोजन 10 गजामा धर्ना, मधेस प्रेम। दोस्रो आएको छ अंग्रेजी वर्ष, अंग्रेजी वर्ष विदेशी खानपान, अंग्रेजी वर्ष विदेशी खानपान टोपी दिवस। हाम्रो जुन टोपी दिवस छ, पारी पार्वती, तारी पारी पार्वती घरमा महाकाली, पारी पार्वती घरमा महाकाली देवीको रूप। बाँसको टुप्पो, बाँस चाहिँ चौथो प्रजातिको वनस्पति मानिन्छ। पहिला चाहिँ यसलाई ग्रासमै मानिन्थ्यो, घाँसमा हैन, ग्रास हब र श्रब हैन, हब जुन भनिन्थ्यो श्रब अनि ट्री, त्यो चाहिँ ग्रासकै रूपमा लिइन्थ्यो, हबकै रूपमा। तर अहिले चाहिँ चौथो मानिन्छ, अग्लो हुन्छ। बाँसको टुप्पो लोभ लाग्ने पुतली, क्या माथि बाँसको टुप्पो लोभ लाग्ने पुतली छेपारे भो तलबाट भोग लाग्यो। यो त अन्तिम हाइकु है। यस्तै अग्लो मान्नुहोस् र यहाँ पोखरीको डिल मान्नुहोस् तपाईँहरूले, तल पानी छ, पानीमा सर्प डिलमाथि भ्यागुता, पानीमा सर्प डिलमाथि भ्यागुता, सेल्फी सुटिङ। धन्यवाद छ।
जता जनता त्यतै नेता भन्छन् नेताजी, यसै भन्छन् भने हामी त्यसै भन्छौँ होला। खोलो तरी लौरो बिर्सी जान्छन् नेताजी। अन्तर्राष्ट्रिय जाति हाम्रो भन्छन् नेताजी, यो चाहिँ हामीले भन्छौँ, विशेष गरेर प्रगतिशील मान्छेहरूले हामी अन्तर्राष्ट्रिय जातिको कुरा गर्छौँ। जोखिनलाई पशुमूत्र खान्छ नेताजी। भगवान हाम्रा जनता हुन् भन्छन् नेताजी। शिलामूर्ति पुज्न मन्दिर जान्छन् नेताजी। भ्रष्टाचार जिरो पार्छु भन्छन् नेताजी। बिचौलिया कमिसन भत्ता खान्छन् नेताजी। नैतिक उत्थान चरित्र उत्थान गर्नुपर्छ भन्छन् नेताजी। क्याफे डान्स र रात्रि क्लब जान्छन् नेताजी। जता जनता त्यतै नेता भन्छन् नेताजी। खोलो तौरी